र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। आजभोलि जनतालाई साना भन्दा साना समस्या आइपरिहाले सुनाउने निकाय भनेकै रवि लामिछाने हो जस्तो लाग्छ। रवि लामिछाने व्यक्ति मात्र रहेनन्, उनी संस्थागत नै भइसके भन्दा हुन्छ। सामाजिक सञ्जालमा रविका नाममा हरेक दिन जसो धेरै ट्रोलहरू बनिरहेका हुन्छन्। अस्ट्रेलियामा रहेका नेपालीहरूले सोधेका केही रोमाञ्चित पार्ने प्रश्नहरू पश्चात अहिले सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक स्ट्याटसहरू पनि भाइरल छन्। जस्तो बिहे गर्ने उमेर भयो केटी पाइएन रवि दाई, साह्रै गर्मी भयो रवि दाई, आज खाना डढ्यो रवि दाई, के उपाय होला जस्ता। मंगलबार मात्रै अस्ट्रेलियाबाट रवि नेपाल झरेका थिए। त्यस दिनभर सामाजिक सञ्जालमा पत्रकारको नाकको डाँडी भाँच्छु, त्यसको लागि 1 करोड छुट्याएको छु भनेर धम्की दिने इटहरीका मेयर द्वारिकालाल चौधरीको भिडियो भाइरल बनिरहेको थियो। पत्रकारलाई लोपरेको घटनाले विवादित र चर्चामा रहेका मेयर चौधरी हकी र निडर स्वभावका हुन् भन्ने रविले छनक पाएनन्।
कार्यपालिकाले निर्णय गरेको तिमी देखायो भने नि आजदेखि म राजनीतिबाट सन्यास लिन्छु भाइ, लो पारिदिन्छु म तिमीलाई, यस्ता कुरा नगर, लो पारिदिन्छु म तिमी जस्ता यस्ता बायसलाई लो पारिदिन्छु म,
गलत व्यक्ति हो या
यस्ता बायस कुरा गर्छु भने।
रविले आफ्नो कार्यक्रमबाट उच्च तहकै धेरै मन्त्री, जनप्रतिनिधि, प्रशासक तथा कर्मचारीलाई ठूला ठूला स्वरले थर्काइसकेका छन्। उनले त्यही शैली चौधरीमाथि पनि लगाए।
नि किन यसरी थर्का? तपाईँ जनप्रतिनिधि यसरी मान्छेलाई हातपात गर्ने, थर्काउने, धम्काउने, त्यो त कानुन विपरीत पनि हो नि। त्यस्तो गर्न पाइन्छ र? तपाईँ जनप्रतिनिधि, जनताले भोट दिएर पठाएको।
यस्ता कानुन चाहिँ सिकाउनु पर्दैन।
यसबारेमा अझै फलोअप गरि नै रहन्छ सर।
मिडिया ल भन्नुहोस्, ल अरू केही भन्नु छ?
भन्नु छैन, हामी भनिहाल्छौँ। तपाईँ जस्तो मारिदिन्छु र काटिदिन्छु, तर्साउँछु, मैले जानेको छु भन्नु
ल ल के के भन्नु छ भन्नु, के के गर्नु छ गर्नु।
सर, यो भएन, यो तरिका बिल्कुल भएन, गलत।
लो भएन भने भएन, कहाँ जानुपर्छ जानु। ए पत्रकार रवि लामिछाने
तर यसपालि भने हठी र हक्की स्वभावका मेयर द्वारिकालाल चौधरीको अगाडि रवि लामिछाने निरीह देखिए।
यसबारेमा अझै फलोअप गरि नै रहन्छ सर।
मिडिया ल भन्नुहोस्, ल अरू केही भन्नु छ?
भन्नु छैन, हामी भनिहाल्छौँ। तपाईँ जस्तो मारिदिन्छु र काटिदिन्छु, तर्साउँछु, मैले जानेको छु भन्नु
ल ल के के भन्नु छ भन्नु, के के गर्नु छ गर्नु।
सर, यो भएन, यो तरिका बिल्कुल भएन, गलत।
लो भएन भने भएन, कहाँ जानुपर्छ जानु।
कानुन र विधिको शासनबारे रविले मेयरलाई धेरै पटक सम्झाउन खोजे पनि मेयर बाघ झैं गर्जिरहे। रविलाई उल्टै आफ्नो चरित्र हत्या गरेको आरोप समेत लगाए। रवि लामिछानेले आफ्नो कार्यक्रमको लिंक सेयर गर्दै लेखेका छन्, इटहरीका मेयरसँग कुरा गरेको हो कि कुनै खुङखार गुण्डासँग कुरा गरेको हो, छुट्याउन गाह्रो भो। उनलाई न कानुनको मतलब छ, न प्रहरीको, न प्रशासनको, न त अदालतको नै। म इमान्दार छु, विरोधी र पत्रकारलाई कुटेरै तह लगाउँछु भन्दैछन्। रवि लामिछानेका देश विदेशमा लाखौं समर्थक छन्। रविले गरेका राम्रा कामको हामी पनि प्रशंसक हौं। हरेक दिन लाखौंको सकारात्मक टिप्पणी मात्र पाउने गरेका रविलाई धेरै पछि अहिले आएर आफ्नै थेगोले नराम्रोसँग पछारेको छ। त्यो हो नाकको डाँडी काण्ड। चौधरी जस्तो हक्काहक्की स्वभावका मेयरलाई खुङखार गुण्डासँग तुलना गरेपछि रवि लामिछानेले अहिलेसम्मकै सबैभन्दा ठूलो वज्रपातको सामना गर्नु परेको छ। उनका समर्थकहरू समेत इटहरी मेयरकै पक्षमा उभिँदै रवि विरुद्ध खनिएका छन्। कमेन्टमा केहीले यसो भनेका छन्, तपाई पनि त अदालत, प्रहरी, सरकार सबै बन्नुहुन्छ नि तपाईँको कार्यक्रममा, होइन र? अनि अरूलाई ज्ञान बाँड्नुभन्दा अगाडि आफू नि देशमा कानुन छ भन्ने सम्झिनु पर्यो नि। आफूले नेतालाई गाली गलोज गर्दा कति रमाइलो हुन्छ नि। तपाई पत्रकार हो, अदालत होइन। को अपराधी को गुण्डा छुट्याउने? तिमीले चाहिँ नाको डाँडी घुमाई घुमाई भाँच्छु भन्न हुने, उसले चाहिँ नहुने। आफूलाई के ठान्छौ तिमी? ठण्डा दिमागले सोच त रविजी। ए रवि दाई, तपाईँले नै सिकाउनु भएको होइन र टुडीखेलमा लगेर भ्रष्टाचारी नेता र कर्मचारीको नाकको डाँडी उडेर घुमेर भाँच्न? अनि जनप्रतिनिधिले भ्रष्ट कर्मचारी नेता पत्रकारलाई भन्दा किन कानुनको पाठ सिकाउनु पर्यो? यो कानुन नभएको देशमा अब कानुन जनताले जे चाहुन् त्यही कानुन। अझै भन्नै पर्दा देश नेताले भन्दा अहिले झुटा कुरा सम्प्रेषण गर्ने पत्रकारले बिगारेको छ। तिनलाई ठाउँको ठाउँ सुहा गर्नुपर्छ। कि काग कागसँग बकुल्ला, बकुल्ला जस्तै तपाई पत्रकार पत्रकारसँगै हो। शङ्का पो लाग्न लाग्यो। जे बोल्यो मेयरले सही बोल्यो, सपोर्ट मेरो।
इटहरीका मेयर साहबले रवि लामिछानेलाई उसैको कार्यक्रममा निकै राम्रोसँग पढाएको देख्दा निकै खुसी लाग्यो। रवि लामिछानेजीले आफ्नो न्युज 24 कार्यक्रमबाट पातकीहरूलाई टुडीखेलमा लगेर घुमी घुमी नाकको डाँडी भाँचिने गरी हान्छु भन्दा दादागिरी नहुने। इटहरीको मेयरले भ्रष्टाचारी कर्मचारी नेताहरूलाई लात हान्छु, कालो मोसो दलेर टिन ठटाउँदै बजार घुमाउँछु र दलाली पत्रकारको नाकको हड्डी भाँच्छु भन्दा रवि लामिछाने दाईलाई मेयरको कदम दादागिरी महसुस भएछ। आखिर हान्न त रविजीले नाकको डाँडीमै हान्छु भन्नुभएको थियो, आफैले बिर्सिनु भएछ। इटहरीको मेयरले पनि त्यही भन्दा पत्रकारहरूको लागि दादागिरी भएछ। सामाजिक सञ्जालमा रवि विरुद्ध खनिएपछि स्ट्याटस लेख्दै आफ्नो बचाउ गरेका छन्। खुङखार गुण्डाको उपमा दिएका मेयर द्वारिकालाल चौधरी जस्ता व्यक्ति हाम्रो समाजलाई चाहिएको छ भन्दै समर्थकको सेन्टिमेन्ट लिन खोजेका छन्। 13 घण्टा अघि आफ्नो अभिव्यक्तिलाई बचाउ गर्दै रवि लामिछानेले यसो लेखेका छन्। मेयर द्वारिका चौधरीको इमान्दारितामा कुनै प्रश्न गरेका छैनौं। यस्ता हकी नेता चाहिन्छ पनि। मात्र यति हो कि उनी संयमित भएर प्रस्तुत हुन सक्थे। सुनकाण्डमा एसएसपीले पत्रकारलाई किक हानेको बेलामा मैले टुडीखेल केक र नाकको दाढीवाला प्रसंग उठाएको थिएँ। त्यो भिडियोको टुक्रा मात्र हेरेर थाहा हुँदैन, पुरै हेर्नुपर्ने हुन्छ। वर्षौं देश लुट्ने नकचराहरूलाई टुडीखेलमा राखेर उडेर एक एक किक हान्न मन त अझै पनि छ, तर मन छ भन्नु र फलानो मान्छेलाई टुडीखेलमा राखेर किक हान्छु हान्छु भनेर तोकेरै भन्नुमा फरक छैन र? उहाँलाई इमान्दार होइन भनेकै छैन, तर निर्वाचित जनप्रतिनिधिले मान्छे तोकेरै सिद्ध्याउँछु भन्नु हुँदैन थियो। भ्रष्टाचारीलाई फाँसी दिनुपर्छ भनेर माग गर्न पाइयो, तर फलानो नाम गरेको भ्रष्टाचारीलाई म आफै पैसा खर्च गरेर फाँसी दिन्छु भनेर घोषणा गर्न पाइँदैन कि? फेरि पनि भन्छु, भ्रष्टहरू तर्साउन द्वारिका चौधरीहरू चाहिन्छन्। मानिसले लोकप्रियता कमाउन सजिलो छ, तर त्यसलाई बचाइराख्न कैयौं गुणा बढी मेहनत चाहिन्छ। जनताको सेन्टिमेन्ट लिएर लोकप्रिय बनेकाहरू जनताको भावना कति बेला के चाहन्छन् भन्ने नजरअन्दाज गर्न नसक्दा एउटै घटनाले पतन हुन सक्छन्। यसपालि रवि नराम्रोसँग चुकेका छन्, उनी सही छन्, काम राम्रा छन्, तर यस्तै घटनाहरूबाट उनको पनि लोकप्रियता ओह्रालो लाग्दै त छैन। भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र शेयर अवश्य गर्नुहोला।